राधेश्याम आदरणीय महानुभाव, धेरै मान्छेहरूले भोजन गर्न जान्दैनन्। भोजन गर्न नजानेको कारणले गर्दाखेरि अकालमै उनीहरू मरिरहेका हुन्छन्। भोजन गर्न नजानेको कारणले गर्दाखेरि ती मान्छेहरूको घरबाट सौभाग्यकी देवी भाग्नुभएको हुन्छ, त्यहाँ निवास गर्नुभएको हुन्न। यस्ता धेरै छन्। मान्छेहरूले खानुपर्छ भन्ने त थाहा छ, तर कसरी भोजन गर्ने त्यो थाहा छैन। अब ध्यान दिएर सुन्नुहोला, भोजन कसरी गर्नुपर्छ हाम्रो शास्त्रमा लेखिएको छ। सही तरिकाले भोजन गर्यो भने घरमा सुख समृद्धि सबै कुरो आउँछ। गलत तरिकाले भोजन गर्यो भनेदेखि घरमा भएको सुख समृद्धि सौभाग्य सबै बाहिरिन्छन् भनेर लेखिएको छ। त यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब तुरुन्त गर्नुहोला, किनकि मैले यस्तै यस्तै अमूल्य जीवन उपयोगी भिडियोहरू यहाँहरूका माझ लिएर आउने गर्दछु। र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो सबै महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले सुरुमै हेर्न सुन्न पाउनुहुनेछ। तब ढिला नगरिकन आजको प्रसङ्गमा जाउँ कि भोजन कसरी गर्नुपर्दछ, कुन तरिकाले गर्नुपर्दछ ताकि हाम्रो घरमा सौभाग्यकी देवीको आगमन होस्, हाम्रो घरमा सधैँभरि सुख समृद्धि प्राप्त होस्। पहिलो कुरा भनेको भोजन गर्नु अघि के के गर्नुपर्छ हेर्नुहोस्। भोजन गर्नु अघि हाम्रो शास्त्रमा भनिएको छ दुई हात दुई खुट्टा र मुख राम्रोसँग धुनुपर्दछ। हामी दुई हात त धुन्छौँ, तर हामीले खुट्टा धुन बिर्सदा रहेछौँ। तर हामीले खुट्टा पनि धुनुपर्छ भनेर शास्त्रमा भनिएको छ। मुख पनि हामीले राम्रोसँग धोएर हामीले भोजन गर्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। पहिलो कुरो याद गर्नुहोला, भोजन गर्नुभन्दा अघि जहिले पनि दुई हात दुई खुट्टा र मुख राम्रोसँग धुनुपर्दछ। अनि अर्को, भोजन सुरु गर्नुभन्दा अगाडि भगवानलाई सम्झेर भगवानको स्तुति गरेर, यदि तपाईँलाई स्तुति आउँदैन, मन्त्र आउँदैन भने पनि तपाईँले मनै मन आफ्नो इष्टलाई, आफ्नो भगवानलाई, जस्तै हामी गौडीहरूले राधा कृष्ण गौर निताई पञ्चतत्त्वलाई स्मरण गर्दछौँ। तपाईँहरूले अब कसलाई, जस्तै तपाईँहरूले अन्नपूर्ण माता जो तपाईँको इष्ट हुनुहुन्छ, लक्ष्मी माता तपाईँको इष्ट हुनुहुन्छ भने आफ्नो इष्टलाई स्मरण गरेर तपाईँहरूले भोजन गर्नुहोला है। इष्टलाई स्मरण नगरिकन भोजन गर्नुहुन्न, न त त्यस्तो भोजन चाहिँ कसले खाएको मानिन्छ अरे भन्दा पिचासले खाएको मानिन्छ। अनि अब तेस्रो भनेको जुन भोजन पकाउने भान्से छ नि, विशेष गरी महिलाहरू, गृहिणीहरू, तपाईँले ध्यान दिएर सुन्नुहोला। भोजन पकाउँदाखेरि तपाईँले स्नान गरेर भोजन पकाउने गर्नुहोस्। हेर्नुहोस् है, शुद्ध मनले मन्त्र जप गर्दै, भगवानको नाम जप गर्दै, हरे कृष्ण जप्दै, राधे राधे जप्दै, गौराङ्ग जप्दै, भन्न खोजेको भगवानको चिन्तन गर्दै तपाईँले भोजन पकाउने गर्नुहोस्। यसरी भोजन पकाउनाले के हुन्छ भन्दाखेरि त्यो भोजन अमृतमय बन्छ। त्यो भोजनमा रहेका जति पनि दुष्प्रभावहरू छन्, किन भन्दा हरेक भोजन यो संसारमा आउने हरेक अनाज, हरेक चिजबिजहरू केही न केही प्राणीप्रति हिंसा गरेरै आएका हुन्छन्। त्यो त्यसमा पहिलेदेखि केही न केही पाप हुन्छ। त भगवानको चिन्तन गर्दै, भगवानको चेतनामा, भगवानको मन्त्र जप, भगवानको नाम जप गर्दै यदि भोजन पकाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो अन्न, त्यो भोजनमा जुन पहिलेदेखि भएको जुन पाप छ, कर्म छ, त्यो सब समाप्त भएर जान्छ र त्यो प्रसादमा परिणत हुन्छ। एक हिसाबले भन्दा त्यो शुद्ध बन्छ, शुद्ध बन्छ है। त्यस कारणले गर्दा शुद्ध चेतनाले भोजन पकाउने गर्नुहोस्। र भोजन पकाउने क्रममा कहिले पनि झैझगडा गर्ने, मुखमुखी लाग्ने, एकदम मुखले अनेक शब्दहरू गाली गलौजहरू गर्दै कहिले पनि भोजन नपकाउनुहोस्। भोजन पकाउने बेला सधैँभरि मौन भएर भोजन पकाउनुहोस्। साँच्चै मैले यथार्थ भन्दैछु, कतिपय मान्छेहरूले भोजन पकाउने क्रममा चाहिँ त्यो अनेक शब्दहरू अनेक बोलेर उसलाई पनि मान्छेलाई ठ्याक्कै पकाउने बेलामा नै अरूलाई गाली गर्न आउँदो रहेछ कि। विशेष गरी अब नारीवर्ग भनौँ न, गृहिणीहरू, तपाईँहरूको यस्तो बानी छ भने सुधार्नु होला कि पकाउने बेला, अरू बेला आउँदैन, पकाउने बेलामा चाहिँ त्यो यस्तो त्यो उस्तो, त्यसलाई मैले जानेको छु, त्यसलाई मैले देखाउँछु भनेर चाहिँ पुरा एकदम घरमा भएका अरू सदस्यहरूसँग झगडा गर्ने, एकदम त्यो गाली गलौज गर्ने पनि त्यही समय हुँदो रहेछ कि प्रायःको। मैले त्यो देखेको छु। त्यो गर्दाखेरि के हुन्छ भने त्यो भोजन त बिखै हुन्छ, त्यो भोजन बिख, त्यो खानै नमिल्ने हुन्छ र त्यो भोजन खानेलाई तुरुन्तै पखाला लाग्न सक्छ, भित्रबाट अपच हुनसक्छ, ग्यास्ट्रिक हुनसक्छ। त्यो भोजन त्यो त विष भयो त त्यो त। किनभने हेर्नुहोस्, मान्छेले जस्तो चेतनाले भोजन पकाउँछ उसको चेतना त्यो भोजनमा सर्छ कि, त्यो भोजनले तानिदिन्छ, चुम्बकले फलाम ताने जसरी सबै तानिदिन्छ। भोजनसँग त्यो शक्ति हुन्छ कि, भातसँग त्यो शक्ति हुन्छ। त्यही भएर पकाउँदाखेरि एकदमै शान्त चित्त मनले शुद्ध भावनाले पकाउने गर्नुहोस्। तपाईँ रिसाएर भोजन पकाउने गर्नुहोस् त, त्यो रिसाएर पकाएको भोजन खाने व्यक्तिलाई पनि रिस उठ्छ, खाँदा खाँदै रिस उठिरहेको हुन्छ। तपाईँका बच्चा बच्चीहरू रोगी हुन्छन् तपाईँलाई रिसाएर भोजन पकाउनाले। अनि अर्को कुरा, जो तपाईँले जुन भोजन पकाउँदाखेरि जुन मुखले चाहिँ अनेक शब्दहरू बोल्नुहुन्छ नि, त्यो मुखबाट थुक्का छिटाहरू तपाईँको भोजनमा परिरहेको हुन्छ, पकाएको भाँडामा परिरहेको हुन्छ, हो कि होइन? कहिले कहिले त यत्रो यत्रो ढिका नै परिदिरहेको हुन्छ, यो त हामीलाई थाहा हुँदैन। कहिले कहिले मान्छेको अगाडि पनि बोल्दा बोल्दा मुखबाट थुक्का छिटाहरू यत्रा यत्रा ढिका नै उसको आँखामा गइदिन्छ। अनि हामी ओह माफ चाहन्छु माफ चाहन्छु भन्छौँ नि, होइन? त्यस्तै हो, हाम्रो यो बोल्दाखेरि यसबाट थुक्का छिटाहरू निस्केकै हुन्छ ठुलो सानो, त त्यो सिधै भोजनमा गएर परिदिन्छ कि। अनि तपाईँले सबैलाई जुठो खुवाउने, अनि तपाईँले पकाउनु भएको भोजन भगवान्लाई भोग लाग्छ, अनि त्यो भगवान्लाई चाहिँ अनि त्यसमा जुठो खुवाउने, तपाईँलाई अपराध लाग्दैन? लाग्छ निश्चित रूपले। तर भोजन पकाउने बेलामा शान्त चित्त भएर भगवान्को नाम जप गर्दै, त्यो पनि मानसिक रूपमा, अझ मुखमुखले होइन, मानसिक रूपमा एकदम उपांशु, उपांशु भनेको मुख मात्र हल्लाएर। कसै कसै त झन् भोजन पकाउने बेला चिच्याउने बानी छ, चिच्याइ चिच्याइकन गाउने बानी छ, त्यो पनि कहिले नगर्नु होला। हेर्नुहोस्, भोजन शुद्ध तरिकाले बनाउनुपर्छ। अनि अर्को भनेको भोजन कसरी र कहाँ गर्नुपर्छ भन्दा भोजन परिवारका सबै सदस्यहरू एकै साथमा बसेर भोजन गर्नुपर्छ। छुट्टा छुट्टै भोजन गर्दाखेरि परिवारमा प्रेम र एकता टुट्न सक्दछ, क्लेश पैदा हुन सक्दछ। तर यसमा विचार गर्ने कुरा के छ भन्दा पति पत्नी भने भोजन एकैसाथ गर्नुहुन्न। त्यसको बारेमा पनि म छुट्टै भिडियो तपाईँलाई बनाउने छु। पति पत्नीहरू एकैसाथमा भोजन गर्ने, अझ कतिपयले त एउटै थालबाट भोजन गर्ने पनि गर्दछन्, त्यस्तो गर्नुहुन्न। पति पत्नीले एउटै थालमा पनि भोजन गर्नुहुन्न, एकै साथमा पनि भोजन गर्नुहुन्न। पतिले भोजन गरिसकेपछि मात्र पत्नीले भोजन गर्नुपर्छ भनेर शास्त्रमा भनेको छ। भन त अब अहिले कलियुगमा पत्नीले चाहिँ अगाडि भोजन गरेर पतिले पछि भोजन गर्ने पनि चलन मैले देखेको छु कुनै कुनै पतित पत भ्रष्ट घरमा है। अब त्यतातिर नजाउँ। भोजन कसरी र कहाँ गर्नुपर्छ तपाईँले बुझिहाल्नुभयो। बिहान र बेलुका मात्र भोजन गर्ने विधान छ शास्त्रमा, दिउँसो भोजन गर्ने विधान छैन है। बिहान र बेलुका तपाईँले भोजन गर्नुहोस् र हाम्रो सनातन धर्ममा त्यही पनि चलन छ। त्यसबाट हाम्रो पाचन अग्नि सबभन्दा शक्तिशाली बन्दछ, पाचन प्रक्रिया राम्रोसँग सञ्चालित हुन्छ। भोजन गर्ने दिशा पूर्व वा उत्तरतर्फ फर्केर भोजन गर्नुपर्छ। दक्षिण दिशातर्फ फर्केर भोजन गर्दा प्रेतहरूलाई अर्पण हुन्छ भनेर पनि शास्त्रमा लेखिएको छ। पश्चिम दिशातर्फ फर्केर भोजन गर्दाखेरि रोग लाग्छ, रोग बढ्छ भनेर शास्त्रमा भनिएको छ। अब भोजन गर्दा कस्ता गल्ती नगर्नुहोस् भन्दा भोजन कहिले पनि ओछ्यानमा बसेर भोजन नगर्नुहोस्। हातमा राखेर यसरी खाने चलन छ नि, यसरी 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 हातमा राख्ने अनि यसरी यसरी खाने, त्यो भोजन त कहिले पनि नखानुहोस्। त्यो भनेको त सुँगुरले खाएको जस्तो हुन्छ भनेर लेखिएको छ। हेर्नुहोस् है, हातमा भाँडा यसरी लिएर पनि कहिले पनि नखानुहोस्, उभि उभिकन पनि कहिले नखानुहोस्, बसेर भोजन गर्ने गर्नुहोस् भनेर शास्त्रमा भनेको छ। शौचको बेग भएमा पनि भोजन नगर्नुहोस्, धेरै धेरै आवाज आइरहेको ठाउँमा बसेर पनि भोजन नगर्नुहोस्, पिपल वा बट वृक्षको मुनि बसेर पनि भोजन नगर्नुहोस्, पस्केको भोजनको कहिले निन्दा नगर्नुहोस्, यहाँ यस्तो पकाएको उस्तो पकाएको भनेर खोट नदेख्नुहोस्। जस्तो छ भोजन, भोजनलाई भगवानको प्रसादी मानेर भोजन सेवन गर्नुहोस्। उभिएर वा जुत्ता लगाएर वा टाउको ढाकेर भोजन नगर्नुहोस् भनेर शास्त्रमा भनेको छ। अब सुन्नुहोस्, कस्तो भोजन गर्नुहुन्न। हेर्नुहोस् है, अरूको जुठो भोजन गर्नुहुन्न, तर भगवानलाई चढाइएको महाप्रसाद आफ्नो गुरु सन्तहरूको चाहिँ महाप्रसादको रूपमा सेवन गर्न मिल्छ है। वैष्णव उच्छिष्ट भनेर शास्त्रमा भनिएको छ, त्यो भोजन गर्न मिल्छ, त्यो पनि श्रद्धा र आस्थाको मान्छेले। अब अर्को, आधा खाइएको वा छोडिएको भोजन गर्नुहुन्न, कुकुर वा जनावरले छोएको भोजन गर्नुहुन्न, रजस्वला स्त्रीले पकाएको भोजन गर्नै हुन्न है, ब्रह्म हत्याको पाप लाग्छ भनेर शास्त्रमा भनिएको छ। श्राद्धको बाँकी फुकेर चिसा, यसरी फुफु गरेर फुकेर चिसा, यो केक फुक्ने चलन छ नि, यो बिल्कुल गर्नुहुन्न। कपाल परेको भोजन पनि गर्नुहुन्न, क्रोधित कन्जुस व्यक्तिले बनाएको भोजन गर्नुहुन्न र ब्याजखोरहरूले पकाएको भोजन पनि गर्नुहुन्न। भोजन गर्ने तरिका के हो भन्दा भोजन समयमा मौन रहनुपर्छ। भोजन गर्दा गर्दै बोलिरहने, यो पनि कुरा गर्ने, त्यो पनि कुरा गर्ने प्रायः मान्छेको बानी हुन्छ, तर गर्नुहुन्न। रातको समयमा पेटभरि भोजन गर्नुहुन्न। भोजन चपाएर राम्ररी सेवन गर्नुपर्छ। पहिलो अमिलो, त्यसपछि नुनिलो, तितो र अन्तिममा गुलियो भोजन गर्नुपर्छ। यसबाट आयु, बल, सन्तानको भनिन्छ नि प्रगति हुन्छ। भोजनपछि के के गर्नु, के के नगर्नु। भोजनपछि तुरुन्तै पानी, चिया, दौडधुप, शौच आदिको कार्य गर्नुहुन्न। दिनको समयमा थोरै हिँड्नुहोस्, राति 100 कदम हिँडेर बायाँ करवट लिएर सुत्नुहोस् भनेर भनिएको छ। बायाँपट्टि फर्केर सुत्नुहोस् भनिएको छ। हेर्नुहोस् है, अब भीष्म पितामहका केही विशेष सन्देशहरू सुन्नुहोला। जसको थालीमा खुट्टा लाग्छ त्यो त्याग गर्नुपर्छ। थालीमा रौँ छ भनेदेखि त्यो पनि खानुहुन्न, फेरि खाँदै हुन्न, गरिबी आउन सक्छ। दाजुभाइले एउटै थालीमा खाना खाए अमृत तुल्य हुन्छ अरे, घरमा सुख समृद्धि र लक्ष्मी बढ्छ भने पति पत्नीले एउटै थालमा खानुहुन्न, त्यो चाहिँ अनुचित हुन्छ, मादक पदार्थ खाए सरह हुन्छ। पत्नीले पतिले खाएपछि मात्र भोजन गर्नुपर्छ, घरमा सुख र समृद्धि आउँछ, लक्ष्मीको कृपा हुन्छ भनेर शास्त्रमा भनिएको छ। यदि पत्नीले पतिले भन्दा अगाडि खान्छन् भने त्यो घर कङ्गाल हुन्छ भनेर लेखिएको छ। अब तपाईँहरूलाई यो भिडियो कति मन पर्यो कति मन परेन तपाईँहरूले प्रतिक्रियामा लेखिदिनु होला। शास्त्रका कुराहरू मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले शास्त्रमा भनिएका कुराहरू मान्ने तपाईँहरूले चाहिँ यो प्रयास गर्नुहोला, तपाईँहरूकै जीवनको कल्याणको लागि हो। स्वास्थ्य पनि तपाईँको राम्रो हुन्छ, तपाईँको सुख समृद्धि सबै कुरा आउँछ। अन्ततगत गीतामा भगवान्ले के भन्नुभयो, युक्त आहार विहारस्य युक्त चेष्टसु कर्मसु। हामीले यदि युक्त आहार विहार गर्छौँ, हामी सही तरिकाले हाम्रो चाहिँ भोजन गर्छौँ, हाम्रो जीवनयापन हुन्छ भनेदेखि त्यसबाट हाम्रो भजन पनि राम्रो हुन्छ। किन भन्दा यो शरीर स्वच्छ रहे, शरीर भनिन्छ नि एकदम राम्रो अवस्थामा रहे त हामीले भजन गर्न सक्ने। भोजन सही भयो भने हाम्रो भजन पनि सही हुन्छ। राधा माधवलाई प्राप्तिको जो हाम्रो बाटो छ त्यो बाटो पनि एकदम सफा हुन्छ, राम्रो हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो दिनचर्यालाई पनि सत्वगुणी बनाउनुपर्छ, शुद्ध बनाउनुपर्छ। राधेश्याम, हरे कृष्ण। भिडियो ज्यादाभन्दा ज्यादा लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, हरे कृष्ण।